आज तेस्रो बटालियन पहिलो गोर्खा राईफल्सको 60औं स्थापना दिवस खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्पन्न भयो। तेस्रो बटालियन पहिलो गोर्खा राईफल्स पीभीसी बटालियनको अवकाशप्राप्त सैनिकहरूद्वारा दार्जिलिङ सिक्किम क्षेत्रका लागि गठित संगठनले पहिलो गोर्खा राईफल्सको स्थापना दिवस धुमधामले पालन गरेको छ। पहिलो गोर्खा राईफल्सको स्थापना 21 डिसेम्बर सन् 1959 सालमा गरिएको थियो भने यता दार्जिलिङ सिक्किमको लागि भूतपूर्व संगठन सन् 2016 देखि सुरु गरिएको थियो। आजको स्थापना दिवसमा प्रमुख अतिथिको रूपमा इन्डियन एक्स सर्भिसम्यान दार्जिलिङको सभापति क्याप्टन प्रेमकुमार तामाङ अनि विशिष्ट अतिथिको रूपमा संगठनको संरक्षक क्याप्टन एलबी लिम्बू, हवलदार पुरन थामी, क्याप्टन एनबी लिम्बू, जेपी छेत्री उपस्थित रहेका थिए। कार्यक्रममा क्याप्टन आइबी थापाले स्वागत सम्भाषण राख्दै पल्टनको संक्षिप्त इतिहास विषयमा बताए। कार्यक्रमको सुरुमा अतिथिहरूको बाहुलीबाट परमवीर चक्र विजेता क्याप्टन जीएस सलारिया लगायत शहीद भएकाहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै धूपदीप प्रज्वलन गरियो। कार्यक्रम विषयमा क्याप्टन आइबी थापाले पत्रकारहरूलाई विस्तृत रूपमा जानकारी गराएका छन्।
हामी आज यहाँनिर यो सङ्गठन, हाम्रो जो अहिले सङ्गठन चलिरहेको छ त त्यसले चाहिँ त्यो सङ्गठनले चाहिँ यहाँ पूर्व सैनिक 31 जिआरको साथै उहाँहरूको परिवारहरूलाई यहाँनिर हामीले भेला गरेको छौँ। आज अति खुसीको दिन छ, हाम्रो लागि अति खुसीको दिन छ यो हाम्रो स्थापना दिवस र यसैको अन्तर्गत हामीले यो प्रोग्राम सञ्चालन गरिरहेको छौँ। र म स्वयं यो अहिले जो अर्गनाइजिङ कमिटीको प्रेसिडेन्टको रूपमा यहाँ छु र हामीले यहाँनिर यो प्रोग्राम सञ्चालन गरिरहेका छौँ। र हाम्रो मानिसहरू धेरै टाढा टाढा हुनुको कारण त हामीले यो प्रोग्रामलाई पनि अलिक छिटै प्रकारले पुरा गर्नु परिरहेको छ। हामीहरू कालिम्पोङ, सिलगढी, त्यसरी लेबोङ, यता तकदाह साइडमा भयो, साथै सिक्किमबाट पनि यहाँनिर हाम्रो सदस्यहरू आउनुभएको थियो, यहाँ जम्मा हुनुभएको थियो। र हाम्रो उद्देश्य त अघि मैले भनिसकेको छु। र हाम्रो अर्को एउटा अरू थप उद्देश्यहरू चाहिँ के हो भने हामीले जस्तो प्रकारले पल्टनमा हुँदाखेरि डिसिप्लिन भएर अति अनुशासनबद्ध भएर राम्रो प्रकारले काम गरेको छौँ र यो हाम्रो पूर्व सैनिकहरूले पनि यहाँनिर आएर आफ्नो घरमा, आफ्नो परिवारमा र राष्ट्रको लागि नै मिलेर काम गरून् र राम्रो प्रकारले इक्जाम्पल दिउँ र आउँदो हाम्रो जेनेरेसनलाई चाहिँ राम्रो बाटोमा लैजाउँ भन्ने हाम्रो प्रयास हो। र हाम्रो आजको प्रमुख अतिथि चाहिँ आइएसएल दार्जिलिङ ब्रान्चको प्रेसिडेन्ट प्रेम कुमार तामाङ हुनुहुन्थ्यो र यो संस्थाको हाम्रो जो प्याट्रन हुनुहुन्छ, संस्थापक हुनुहुन्छ अनरे क्याप्टन लङ्कबहादुर लिम्बू साहब।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है।
आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.